मलाई भन्नुपर्दा टु मी, टु मी। तपाईलाई भन्नु पर्यो भने चाहिँ टु you, to you. उहाँलाई अथवा उसलाई भन्नुपर्दा चाहिँ टु हिम। केटालाई हिम भन्ने र केटीलाई चाहिँ अहिले हामी सिक्छौं हर भन्नुपर्छ। टु हिम उहाँलाई अथवा उसलाई। अब उनलाई भन्नुपर्दा चाहिँ टु हर, टु हर। हामीलाई भन्नु पर्यो भने टु अस, टु अस। तिनीहरूलाई भन्नु पर्यो भने चाहिँ टु देम, तिनीहरूलाई टु देम। यसलाई भनेर भन्नु पर्यो भने चाहिँ टु it, to it. यसलाई अथवा त्यसलाई के भन्ने त? It, to it. मेरो लागि भन्नु पर्यो भने फर मी, फर मी। जस्तै यसको एउटा वाक्य सुनौँ है त। This is for me, यो मेरो लागि हो भन्नु पर्यो भने this is for me. तिम्रो लागि भन्नु पर्यो भने फर you. अब यो तिम्रो लागि हो भन्नुपर्दा चाहिँ this is for you, this is for you. यो मेरो लागि होइन तिम्रो लागि हो भनेर पनि सिकौँ है त। This is not for me, this is for you. हाम्रो लागि भन्नु पर्यो भने कसरी भन्ने? For us, this is for us, this is for us. हाम्रो लागि, फर अस को अर्थ हुन्छ हाम्रो लागि। उसको लागि हो भनेर भन्दा चाहिँ कसरी भन्ने? For him. अनि उनको लागि चाहिँ कसरी भन्ने त? For her, for her उनको लागि, फर हिम उसको लागि। भोलिको लागि भन्नुपर्दा चाहिँ फर टुमोरो, टुमारो होइन टुमोरो भन्नुस् है त। फर टुमोरो भोलिको लागि। अब आजकै लागि भन्नुपर्दा चाहिँ फर टुडे, के भन्नुपर्ने रहेछ त? For today. अनि त्यस्तै गरेर अर्को हप्ताको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ होला? For next week, for next week. अनि त्यस्तै गरेर अर्को महिनाको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ थाहा छ? For next month, for next month. राम्रोको लागि भन्नुपर्दा चाहिँ फर बेटर, फर बेटर। अझ राम्रोको लागि फर बेटर। राम्रो वा नराम्रोको लागि भन्नुपर्दा चाहिँ for better or worse, for better or worse. सबैको लागि भन्नुपर्दा फर एभ्रीबडी, फर एभ्रीबडी। कामको लागि भन्नुपर्दा फर वर्क, फर वर्क। आन्तरिक प्रयोगको लागि भन्नुपर्दा चाहिँ for internal use, for internal use, आन्तरिक प्रयोगको लागि। अनि आन्तरिक प्रयोगको लागि मात्र भन्नु पर्यो भने चाहिँ for internal use only, only थपेर भन्ने, फर इन्टर्नल युज ओन्ली। मेरो साथीको लागि भन्नुपर्दा कसरी भन्ने? For my friend, this is for my friend भन्नुभयो भने तपाईले के भन्नुभयो त? यो मेरो साथीको लागि हो भनेर भन्नुभयो। फर my friend, मेरो साथीको लागि। सँगै अथवा एकैसाथ भन्नुपर्दा के भन्ने त? टुगेदर, टुगेदर।
T-O-G-E-T-H-E-R, together. अहिले अथवा अब भन्नु पर्यो भने चाहिँ now, N-O-W, now. सधैँ भन्नुपर्दा चाहिँ always, always, सधैँ। चाँडै अथवा छिट्टै भन्नु पर्यो भने soon, S-O-O-N, soon. चाँडै अथवा सबेरै भन्नुपर्दा early, E-A-R-L-Y, early. I get up early in the morning. तपाईले भन्नुभयो भने तपाईले के भन्नुभयो त? म बिहान सबेरै उठ्छु। I get up early in the morning. Later, L-A-T-E-R, later को अर्थ हुन्छ पछि। म यो काम पछि गर्छु भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाई? I will do this later. I will do my work later. म मेरो काम पछि गर्छु। कहिले काहीँ, sometimes. म त्यहाँ कहिले काहीँ जान्छु भन्नु पर्यो भने तपाईले इङ्ग्लिसमा कसरी भन्नुहुन्छ? I go there sometimes अथवा I sometimes go there जसरी भन्दा पनि हुन्छ। प्राय भन्नु पर्यो भने often। यसको स्पेलिङ हुन्छ O-F-T-E-N, often। यसलाई often भन्दा पनि हुन्छ, often अथवा often। कहिले कहिले अथवा कति समयको फरकमा भनेर भन्नु पर्यो भने how often, how often। तिमी कति समयको फरकमा त्यहाँ जान्छौ भनेर सोध्नु पर्यो भने how often do you go there? How often do you go there? Every, यसको अर्थ हुन्छ प्रत्येक। म प्रत्येक शनिबार जान्छु भन्नु पर्यो भने I go there every Saturdays. बिरलै अथवा आक्कल झुक्कल भन्नु पर्यो भने सेल्डम, सेल्डम। साधारणतया अथवा सामान्यतया भन्नुपर्दा चाहिँ जेनरली, जेनरली। सामान्यतया हामी अर्को किसिमले पनि भन्छौँ युजुअल्ली, युजुअल्ली। कहिले होइन भनेर भन्नुपर्दा कसरी भन्ने त? नेभर, नेभर। बिरलै भन्नुपर्दा रेयरली, रेयरली। कहिले काहीँ, बेला बेलामा अथवा समय समयमा भन्नुपर्दा चाहिँ अकेजनल्ली, अकेजनल्ली। अनि समय समयमा भन्नुपर्दा यसरी पनि भनिन्छ from time to time, from time to time. लगभग भन्नुपर्दा चाहिँ अलमोस्ट, अलमोस्ट। गल्तीलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मिस्टेक। मिस्टेकको अर्थ हुन्छ गल्ती। म कहिले गल्ती गर्दिन भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? I never make mistakes. अल्छी लाग्दो भन्नु पर्यो भने boring, boring. This is boring भन्नुभयो भने यो कस्तो अल्छी लाग्दो छ भन्नुभयो हैन त तपाईले? संयोगलाई इङ्ग्लिसमा के भनिन्छ? कोइन्सिडेन्स, कोइन्सिडेन्स। मूर्खता, स्टुपिडिटी। अनि मूर्खलाई चाहिँ के भन्छन् त? स्टुपिड। अनि अर्को अर्थमा चाहिँ फुलिस, पुलिस होइन कि फुलिस। बुझ्नुभयो नि? बोझ भन्नु पर्यो भने बर्डन, BURDEN, burden. यसको अर्थ हुन्छ बोझ। क्रोधित भन्नु पर्यो भने अनोइड, ANNOYED, annoyed. अनि अनुभवलाई चाहिँ इङ्ग्लिसमा कसरी भन्ने? एक्सपिरियन्स, एक्सपिरियन्स। बाध्यता, बाध्यतालाई कम्पल्सन भन्ने, COMPULSION, compulsion, बाध्यता। अपूर्ण, इन्कम्प्लिट। कम्प्लिटको अर्थ हुन्छ पूर्ण र इन्कम्प्लिटको अर्थ हुन्छ अपूर्ण। मलाई भन्नुपर्दा टु मी, टु मी। तपाईलाई भन्नु पर्यो भने चाहिँ टु you, to you. उहाँलाई अथवा उसलाई भन्नुपर्दा चाहिँ टु हिम, केटालाई हिम भन्ने र केटीलाई चाहिँ अहिले हामी सिक्छौँ हर भन्नुपर्छ। टु हिम, उहाँलाई अथवा उसलाई। अब उनलाई भन्नुपर्दा चाहिँ टु हर, टु हर। हामीलाई भन्नु पर्यो भने टु अस, टु अस। तिनीहरूलाई भन्नु पर्यो भने चाहिँ टु देम, तिनीहरूलाई टु देम। यसलाई भनेर भन्नु पर्यो भने चाहिँ टु it, to it. यसलाई अथवा त्यसलाई के भन्ने त? It, to it. मेरो लागि भन्नु पर्यो भने फर मी, फर मी। जस्तै यसको एउटा वाक्य सुनौँ है त। This is for me, यो मेरो लागि हो भन्नु पर्यो भने this is for me. तिम्रो लागि भन्नु पर्यो भने फर you. अब यो तिम्रो लागि हो भन्नुपर्दा चाहिँ this is for you, this is for you. यो मेरो लागि होइन तिम्रो लागि हो भनेर पनि सिकौँ है त। This is not for me, this is for you. हाम्रो लागि भन्नु पर्यो भने कसरी भन्ने? For us, this is for us, this is for us. हाम्रो लागि, फर अस को अर्थ हुन्छ हाम्रो लागि। उसको लागि हो भनेर भन्दा चाहिँ कसरी भन्ने? For him. अनि उनको लागि चाहिँ कसरी भन्ने त? For her, for her उनको लागि, फर हिम उसको लागि। भोलिको लागि भन्नुपर्दा चाहिँ फर टुमोरो, टुमारो होइन टुमोरो भन्नुस् है त। फर टुमोरो भोलिको लागि। अब आजकै लागि भन्नुपर्दा चाहिँ फर टुडे, के भन्नुपर्ने रहेछ त? For today. अनि त्यस्तै गरेर अर्को हप्ताको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ होला? For next week, for next week. अनि त्यस्तै गरेर अर्को महिनाको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ थाहा छ? For next month, for next month. राम्रोको लागि भन्नुपर्दा चाहिँ फर बेटर, फर बेटर। अझ राम्रोको लागि फर बेटर। राम्रो वा नराम्रोको लागि भन्नुपर्दा चाहिँ for better or worse, for better or worse. सबैको लागि भन्नुपर्दा फर एभ्रीबडी, फर एभ्रीबडी। कामको लागि भन्नुपर्दा फर वर्क, फर वर्क। आन्तरिक प्रयोगको लागि भन्नुपर्दा चाहिँ for internal use, for internal use.
आन्तरिक प्रयोगको लागि। अनि आन्तरिक प्रयोगको लागि मात्र भन्नु पर्यो भने चाहिँ for internal use only, only थपेर भन्ने, फर इन्टर्नल युज ओन्ली। मेरो साथीको लागि भन्नुपर्दा कसरी भन्ने? For my friend. This is for my friend भन्नुभयो भने तपाईले के भन्नुभयो त? यो मेरो साथीको लागि हो भनेर भन्नुभयो। फर my friend, मेरो साथीको लागि। सँगै अथवा एकैसाथ भन्नुपर्दा के भन्ने त? Together, together, T O G E T H E R, together. अहिले अथवा अब भन्नु पर्यो भने चाहिँ now, N O W, now. सधैँ भन्नुपर्दा चाहिँ अलवेज, अलवेज, सधैँ। चाँडै अथवा छिट्टै भन्नु पर्यो भने सुन, S O O N, soon. चाँडै अथवा सबेरै भन्नुपर्दा early, E A R L Y, early. I get up early in the morning. तपाईले भन्नुभयो भने तपाईले के भन्नुभयो त? म बिहान सबेरै उठ्छु। I get up early in the morning. Later, L A T E R, later को अर्थ हुन्छ पछि। म यो काम पछि गर्छु भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाई? I will do this later. I will do my work later. म मेरो काम पछि गर्छु। कहिले काहीँ, समटाइम्स। म त्यहाँ कहिले काहीँ जान्छु भन्नु पर्यो भने तपाईले इङ्ग्लिसमा कसरी भन्नुहुन्छ? I go there sometimes अथवा I sometimes go there जसरी भन्दा पनि हुन्छ। प्राय भन्नु पर्यो भने अफन। यसको स्पेलिङ हुन्छ O F T E N, often. यसलाई अफ्टन भन्दा पनि हुन्छ, अफन अथवा अफ्टन। कहिले कहिले अथवा कति समयको फरकमा भनेर भन्नु पर्यो भने how often, how often. तिमी कति समयको फरकमा त्यहाँ जान्छौ भनेर सोध्नु पर्यो भने how often do you go there, how often do you go there. Every, यसको अर्थ हुन्छ प्रत्येक। म प्रत्येक शनिबार जान्छु भन्नु पर्यो भने I go there every Saturdays. बिरलै अथवा आक्कल झुक्कल भन्नु पर्यो भने सेल्डम, सेल्डम। साधारणतया अथवा सामान्यतया भन्नुपर्दा चाहिँ जेनरली, जेनरली। सामान्यतया हामी अर्को किसिमले पनि भन्छौँ युजुअल्ली, युजुअल्ली। कहिले होइन भनेर भन्नुपर्दा कसरी भन्ने त? नेभर, नेभर। बिरलै भन्नुपर्दा रेयरली, रेयरली। कहिले काहीँ, बेला बेलामा अथवा समय समयमा भन्नुपर्दा चाहिँ अकेजनल्ली, अकेजनल्ली। अनि समय समयमा भन्नुपर्दा यसरी पनि भनिन्छ from time to time, from time to time. लगभग भन्नुपर्दा चाहिँ अलमोस्ट, अलमोस्ट। गल्तीलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मिस्टेक। मिस्टेकको अर्थ हुन्छ गल्ती। म कहिले गल्ती गर्दिन भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? I never make मिस्टेक्स। अल्छी लाग्दो भन्नु पर्यो भने boring, boring. This is boring भन्नुभयो भने यो कस्तो अल्छी लाग्दो छ भन्नुभयो हैन त तपाईले। संयोगलाई इंग्लिशमा के भनिन्छ? कोइन्सिडेन्स, कोइन्सिडेन्स। मूर्खता, स्टुपिडिटी। अनि मूर्खलाई चाहिँ के भन्छन् त? स्टुपिड। अनि अर्को अर्थमा चाहिँ फुलिस, पुलिस होइन कि फुलिस। बुझ्नुभयो नि? बोझ भन्नु पर्यो भने बर्डन, BURDEN, burden. यसको अर्थ हुन्छ बोझ। क्रोधित भन्नु पर्यो भने अनोइड, ANNOYED, annoyed. अनि अनुभवलाई चाहिँ इंग्लिशमा कसरी भन्ने? एक्सपेरियन्स, एक्सपेरियन्स। बाध्यता, बाध्यतालाई कम्पल्सन भन्ने, COMPULSION, compulsion, बाध्यता। अपूर्ण, इन्कम्प्लिट। कम्प्लिटको अर्थ हुन्छ पूर्ण र इन्कम्प्लिटको अर्थ हुन्छ अपूर्ण। मलाई भन्नुपर्दा टु मी, टु मी। तपाईलाई भन्नु पर्यो भने चाहिँ टु you, to you. उहाँलाई अथवा उसलाई भन्नुपर्दा चाहिँ टु हिम, केटालाई हिम भन्ने र केटीलाई चाहिँ अहिले हामी सिक्छौँ हर भन्नुपर्छ। टु हिम, उहाँलाई अथवा उसलाई। अब उनलाई भन्नुपर्दा चाहिँ टु हर, टु हर। हामीलाई भन्नु पर्यो भने टु अस, टु अस। तिनीहरूलाई भन्नु पर्यो भने चाहिँ टु देम, तिनीहरूलाई टु देम। यसलाई भनेर भन्नु पर्यो भने चाहिँ टु it, to it. यसलाई अथवा त्यसलाई के भन्ने त? It, to it. मेरो लागि भन्नु पर्यो भने फर मी, फर मी। जस्तै यसको एउटा वाक्य सुनौँ है त। This is for me, यो मेरो लागि हो भन्नु पर्यो भने this is for me. तिम्रो लागि भन्नु पर्यो भने फर you. अब यो तिम्रो लागि हो भन्नुपर्दा चाहिँ this is for you, this is for you. यो मेरो लागि होइन तिम्रो लागि हो भनेर पनि सिकौँ है त। This is not for me, this is for you. हाम्रो लागि भन्नु पर्यो भने कसरी भन्ने? For us, this is for us, this is for us. हाम्रो लागि, फर अस को अर्थ हुन्छ हाम्रो लागि। उसको लागि हो भनेर भन्दा चाहिँ कसरी भन्ने? For him. अनि उनको लागि चाहिँ कसरी भन्ने त? For her, for her उनको लागि, फर हिम उसको लागि। भोलिको लागि भन्नुपर्दा चाहिँ फर टुमोरो, टुमारो होइन टुमोरो भन्नुस् है त। फर टुमोरो भोलिको लागि। अब आजकै लागि भन्नुपर्दा चाहिँ फर टुडे, के भन्नुपर्ने रहेछ त? For today. अनि त्यस्तै गरेर अर्को हप्ताको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ होला? For next week, for next week. अनि त्यस्तै गरेर अर्को महिनाको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ थाहा छ? For next month, for next month. राम्रोको लागि भन्नुपर्दा चाहिँ फर बेटर, फर बेटर, अझ राम्रोको लागि, फर बेटर। राम्रो वा नराम्रोको लागि भन्नुपर्दा चाहिँ for better or worse, for better or worse. सबैको लागि भन्नुपर्दा for everybody, for everybody. कामको लागि भन्नुपर्दा फर वर्क, फर वर्क। आन्तरिक प्रयोगको लागि भन्नुपर्दा चाहिँ for internal use, for internal use, आन्तरिक प्रयोगको लागि। अनि आन्तरिक प्रयोगको लागि मात्र भन्नु पर्यो भने चाहिँ for internal use only, only थपेर भन्ने, फर इन्टर्नल युज ओन्ली। मेरो साथीको लागि भन्नुपर्दा कसरी भन्ने? For my friend, this is for my friend भन्नुभयो भने तपाईले के भन्नुभयो त? यो मेरो साथीको लागि हो भनेर भन्नुभयो। फर my friend, मेरो साथीको लागि। सँगै अथवा एकैसाथ भन्नुपर्दा के भन्ने त? Together, together, T O G E T H E R, together. अहिले अथवा अब भन्नु पर्यो भने चाहिँ now, N O W, now. सधैँ भन्नुपर्दा चाहिँ अलवेज, अलवेज, सधैँ। चाँडै अथवा छिट्टै भन्नु पर्यो भने सुन, S O O N, soon. चाँडै अथवा सबेरै भन्नुपर्दा early, E A R L Y, early. I get up early in the morning. तपाईले भन्नुभयो भने तपाईले के भन्नुभयो त? म बिहान सबेरै उठ्छु। I get up early in the morning. Later, L A T E R, later को अर्थ हुन्छ पछि। म यो काम पछि गर्छु भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाई? I will do this later. I will do my work later. म मेरो काम पछि गर्छु। कहिले काहीँ, समटाइम्स। म त्यहाँ कहिले काहीँ जान्छु भन्नु पर्यो भने तपाईले इङ्ग्लिसमा कसरी भन्नुहुन्छ? I go there sometimes अथवा I sometimes go there जसरी भन्दा पनि हुन्छ। प्राय भन्नु पर्यो भने अफन। यसको स्पेलिङ हुन्छ OFTEN, often. यसलाई अफ्टन भन्दा पनि हुन्छ, अफन अथवा अफ्टन। कहिले कहिले अथवा कति समयको फरकमा भनेर भन्नु पर्यो भने how often, how often. तिमी कति समयको फरकमा त्यहाँ जान्छौ भनेर सोध्नु पर्यो भने how often do you go there, how often do you go there. Every, यसको अर्थ हुन्छ प्रत्येक। म प्रत्येक शनिबार जान्छु भन्नु पर्यो भने I go there every Saturdays. बिरलै अथवा आक्कल झुक्कल भन्नु पर्यो भने सेल्डम, सेल्डम। साधारणतया अथवा सामान्यतया भन्नुपर्दा चाहिँ जेनरली, जेनरली। सामान्यतया हामी अर्को किसिमले पनि भन्छौँ युजुअल्ली, युजुअल्ली। कहिले होइन भनेर भन्नुपर्दा कसरी भन्ने त? नेभर, नेभर। बिरलै भन्नुपर्दा रेयरली, रेयरली।
कहिलेकाहीँ, बेला बेलामा अथवा समय समयमा भन्नुपर्दा चाहिँ अकेजनल्ली, अकेजनल्ली। अनि समय समयमा भन्नुपर्दा यसरी पनि भनिन्छ, from time to time, from time to time. लगभग भन्नुपर्दा चाहिँ अलमोस्ट, अलमोस्ट। गल्तीलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मिस्टेक। मिस्टेकको अर्थ हुन्छ गल्ती। म कहिले गल्ती गर्दिन भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? I never make mistakes. अल्छी लाग्दो भन्नु पर्यो भने boring, boring. This is boring भन्नुभयो भने यो कस्तो अल्छी लाग्दो छ भन्नुभयो होइन त तपाईँले? संयोगलाई इङ्ग्लिसमा के भनिन्छ? कोइन्सिडेन्स, कोइन्सिडेन्स। मूर्खता, स्टुपिडिटी। अनि मूर्खलाई चाहिँ के भन्छन् त? स्टुपिड। अनि अर्को अर्थमा चाहिँ फुलिस, पुलिस होइन कि फुलिस। बुझ्नुभयो नि? बोझ भन्नु पर्यो भने बर्डन, BURDEN, burden. यसको अर्थ हुन्छ बोझ। क्रोधित भन्नु पर्यो भने अनोइड, ANNOYED, annoyed. अनि अनुभवलाई चाहिँ इङ्ग्लिसमा कसरी भन्ने? एक्सपिरियन्स, एक्सपिरियन्स। बाध्यता, बाध्यतालाई कम्पल्सन भन्ने, COMPULSION, compulsion, बाध्यता। अपूर्ण, इन्कम्प्लिट। कम्प्लिटको अर्थ हुन्छ पूर्ण र इन्कम्प्लिटको अर्थ हुन्छ अपूर्ण। मलाई भन्नुपर्दा टु मी, टु मी। तपाईलाई भन्नु पर्यो भने चाहिँ टु you, to you. उहाँलाई अथवा उसलाई भन्नुपर्दा चाहिँ टु हिम, केटालाई हिम भन्ने र केटीलाई चाहिँ अहिले हामी सिक्छौँ हर भन्नुपर्छ। टु हिम, उहाँलाई अथवा उसलाई। अब उनलाई भन्नुपर्दा चाहिँ टु हर, टु हर। हामीलाई भन्नु पर्यो भने टु अस, टु अस। तिनीहरूलाई भन्नु पर्यो भने चाहिँ टु देम, तिनीहरूलाई टु देम। यसलाई भनेर भन्नु पर्यो भने चाहिँ टु it, to it. यसलाई अथवा त्यसलाई के भन्ने त? It, to it. मेरो लागि भन्नु पर्यो भने फर मी, फर मी। जस्तै यसको एउटा वाक्य सुनौँ है त। This is for me, यो मेरो लागि हो भन्नु पर्यो भने this is for me. तिम्रो लागि भन्नु पर्यो भने फर you. अब यो तिम्रो लागि हो भन्नुपर्दा चाहिँ this is for you, this is for you. यो मेरो लागि होइन तिम्रो लागि हो भनेर पनि सिकौँ है त। This is not for me, this is for you. हाम्रो लागि भन्नु पर्यो भने कसरी भन्ने? For us, this is for us, this is for us. हाम्रो लागि, फर अस को अर्थ हुन्छ हाम्रो लागि। उसको लागि हो भनेर भन्दा चाहिँ कसरी भन्ने? For him. अनि उनको लागि चाहिँ कसरी भन्ने त? For her, for her उनको लागि, फर हिम उसको लागि। भोलिको लागि भन्नुपर्दा चाहिँ फर टुमोरो, टुमारो होइन, टुमोरो भन्नुस् है त। फर टुमोरो भोलिको लागि। अब आजकै लागि भन्नुपर्दा चाहिँ फर टुडे। के भन्नुपर्ने रहेछ त? For today. अनि त्यस्तै गरेर अर्को हप्ताको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ होला? For next week, for next week. अनि त्यस्तै गरेर अर्को महिनाको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ थाहा छ? For next month, for next month. राम्रोको लागि भन्नुपर्दा चाहिँ फर बेटर, फर बेटर। अझ राम्रोको लागि फर बेटर। राम्रो वा नराम्रोको लागि भन्नुपर्दा चाहिँ for better or worse, for better or worse. सबैको लागि भन्नुपर्दा फर एभ्रीबडी, फर एभ्रीबडी। कामको लागि भन्नुपर्दा फर वर्क, फर वर्क। आन्तरिक प्रयोगको लागि भन्नुपर्दा चाहिँ for internal use, for internal use, आन्तरिक प्रयोगको लागि। अनि आन्तरिक प्रयोगको लागि मात्र भन्नु पर्यो भने चाहिँ for internal use only, only थपेर भन्ने, फर इन्टर्नल युज ओन्ली। मेरो साथीको लागि भन्नुपर्दा कसरी भन्ने? For my friend, this is for my friend भन्नुभयो भने तपाईले के भन्नुभयो त? यो मेरो साथीको लागि हो भनेर भन्नुभयो। फर my friend, मेरो साथीको लागि। सँगै अथवा एकैसाथ भन्नुपर्दा के भन्ने त? Together, together, T O G E T H E R, together. अहिले अथवा अब भन्नु पर्यो भने चाहिँ now, N O W, now. सधैँ भन्नुपर्दा चाहिँ अलवेज, अलवेज, सधैँ। चाँडै अथवा छिट्टै भन्नु पर्यो भने सुन, S O O N, soon. चाँडै अथवा सबेरै भन्नुपर्दा early, E A R L Y, early. I get up early in the morning. तपाईले भन्नुभयो भने तपाईले के भन्नुभयो त? म बिहान सबेरै उठ्छु। I get up early in the morning. Later, L A T E R, later को अर्थ हुन्छ पछि। म यो काम पछि गर्छु भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाई? I will do this later. I will do my work later. म मेरो काम पछि गर्छु। कहिले काहीँ, समटाइम्स। म त्यहाँ कहिले काहीँ जान्छु भन्नु पर्यो भने तपाईले इङ्ग्लिसमा कसरी भन्नुहुन्छ? I go there sometimes अथवा I sometimes go there जसरी भन्दा पनि हुन्छ। प्राय भन्नु पर्यो भने अफन। यसको स्पेलिङ हुन्छ OFTEN, often. यसलाई अफ्टन भन्दा पनि हुन्छ, अफन अथवा अफ्टन। कहिले कहिले अथवा कति समयको फरकमा भनेर भन्नु पर्यो भने how often, how often. तिमी कति समयको फरकमा त्यहाँ जान्छौ भनेर सोध्नु पर्यो भने how often do you go there, how often do you go there. Every, यसको अर्थ हुन्छ प्रत्येक। म प्रत्येक शनिबार जान्छु भन्नु पर्यो भने I go there every Saturdays.
बिरलै अथवा आक्कल झुक्कल भन्नु पर्यो भने सेल्डम, सेल्डम। साधारणतया अथवा सामान्यतया भन्नुपर्दा चाहिँ जेनरली, जेनरली। सामान्यतया हामी अर्को किसिमले पनि भन्छौँ युजुअल्ली, युजुअल्ली। कहिले होइन भनेर भन्नुपर्दा कसरी भन्ने त? नेभर, नेभर। बिरलै भन्नुपर्दा रेयरली, रेयरली। कहिले काहीँ, बेला बेलामा अथवा समय समयमा भन्नुपर्दा चाहिँ अकेजनल्ली, अकेजनल्ली। अनि समय समयमा भन्नुपर्दा यसरी पनि भनिन्छ from time to time, from time to time. लगभग भन्नुपर्दा चाहिँ अलमोस्ट, अलमोस्ट। गल्तीलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मिस्टेक। मिस्टेकको अर्थ हुन्छ गल्ती। म कहिले गल्ती गर्दिन भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? I never make mistakes. अल्छी लाग्दो भन्नु पर्यो भने boring, boring. This is boring भन्नुभयो भने यो कस्तो अल्छी लाग्दो छ भन्नुभयो होइन त तपाईँले? संयोगलाई इङ्ग्लिसमा के भनिन्छ? कोइन्सिडेन्स, कोइन्सिडेन्स। मूर्खता, स्टुपिडिटी। अनि मूर्खलाई चाहिँ के भन्छन् त? स्टुपिड। अनि अर्को अर्थमा चाहिँ फुलिस, पुलिस होइन कि फुलिस। बुझ्नुभयो नि? बोझ भन्नु पर्यो भने बर्डन, BURDEN, burden. यसको अर्थ हुन्छ बोझ। क्रोधित भन्नु पर्यो भने अनोइड, ANNOYED, annoyed. अनि अनुभवलाई चाहिँ इङ्ग्लिसमा कसरी भन्ने? एक्सपिरियन्स, एक्सपिरियन्स। बाध्यता, बाध्यतालाई कम्पल्सन भन्ने, COMPULSION, compulsion, बाध्यता। अपूर्ण, इन्कम्प्लिट। कम्प्लिटको अर्थ हुन्छ पूर्ण र इन्कम्प्लिटको अर्थ हुन्छ अपूर्ण। मलाई भन्नुपर्दा टु मी, टु मी। तपाईलाई भन्नु पर्यो भने चाहिँ टु you, to you. उहाँलाई अथवा उसलाई भन्नुपर्दा चाहिँ टु हिम, केटालाई हिम भन्ने र केटीलाई चाहिँ अहिले हामी सिक्छौँ हर भन्नुपर्छ। टु हिम, उहाँलाई अथवा उसलाई। अब उनलाई भन्नुपर्दा चाहिँ टु हर, टु हर। हामीलाई भन्नु पर्यो भने टु अस, टु अस। तिनीहरूलाई भन्नु पर्यो भने चाहिँ टु देम, तिनीहरूलाई टु देम। यसलाई भनेर भन्नु पर्यो भने चाहिँ टु it, to it. यसलाई अथवा त्यसलाई के भन्ने त? It, to it. मेरो लागि भन्नु पर्यो भने फर मी, फर मी। जस्तै यसको एउटा वाक्य सुनौँ है त। This is for me, यो मेरो लागि हो भन्नु पर्यो भने this is for me. तिम्रो लागि भन्नु पर्यो भने फर you, अब यो तिम्रो लागि हो भन्नुपर्दा चाहिँ this is for you. This is for you. यो मेरो लागि होइन, तिम्रो लागि हो भनेर पनि सिकौं है त। This is not for me, this is for you. हाम्रो लागि भन्नु पर्यो भने कसरी भन्ने? For us. This is for us. This is for us. हाम्रो लागि। For us को अर्थ हुन्छ हाम्रो लागि। उसको लागि हो भनेर भन्दा चाहिँ कसरी भन्ने? For him. अनि उनको लागि चाहिँ कसरी भन्ने त? For her. For her उनको लागि, for him उसको लागि। भोलिको लागि भन्नुपर्दा चाहिँ for tomorrow. Tomorrow होइन, tomorrow भन्नुस् है त। For tomorrow भोलिको लागि। अब आजकै लागि भन्नुपर्दा चाहिँ for today। के भन्नुपर्ने रहेछ त? For today. अनि त्यस्तै गरेर अर्को हप्ताको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ होला? For next week. For next week. अनि त्यस्तै गरेर अर्को महिनाको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ थाहा छ? For next month. For next month. राम्रोको लागि भन्नुपर्दा चाहिँ for better. For better. अझ राम्रोको लागि for better. राम्रो वा नराम्रोको लागि भन्नुपर्दा चाहिँ for better or worse. For better or worse. सबैको लागि भन्नुपर्दा for everybody. For everybody. कामको लागि भन्नुपर्दा for work. For work. आन्तरिक प्रयोगको लागि भन्नुपर्दा चाहिँ for internal use. For internal use. आन्तरिक प्रयोगको लागि। अनि आन्तरिक प्रयोगको लागि मात्र भन्नु पर्यो भने चाहिँ for internal use only. Only थपेर भन्ने। For internal use only. मेरो साथीको लागि भन्नुपर्दा कसरी भन्ने? For my friend. This is for my friend भन्नुभयो भने तपाईले के भन्नुभयो त? यो मेरो साथीको लागि हो भनेर भन्नुभयो। For my friend, मेरो साथीको लागि। सँगै अथवा एकैसाथ भन्नुपर्दा के भन्ने त? Together. Together. T-O-G-E-T-H-E-R, together. अहिले अथवा अब भन्नु पर्यो भने चाहिँ now. N-O-W, now. सधैँ भन्नुपर्दा चाहिँ always. Always, सधैँ। चाँडै अथवा छिट्टै भन्नु पर्यो भने soon. S-O-O-N, soon. चाँडै अथवा सबेरै भन्नुपर्दा early. E-A-R-L-Y, early. I get up early in the morning. तपाईले भन्नुभयो भने तपाईले के भन्नुभयो त? म बिहान सबेरै उठ्छु। I get up early in the morning. Later. L-A-T-E-R, later को अर्थ हुन्छ पछि। म यो काम पछि गर्छु भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाई? I will do this later. I will do my work later. म मेरो काम पछि गर्छु। कहिले काहीँ, sometimes. म त्यहाँ कहिले काहीँ जान्छु भन्नु पर्यो भने तपाईले इङ्ग्लिसमा कसरी भन्नुहुन्छ? I go there sometimes अथवा I sometimes go there जसरी भन्दा पनि हुन्छ। प्राय भन्नु पर्यो भने अफन। यसको स्पेलिङ हुन्छ OFTEN, often. यसलाई अफ्टन भन्दा पनि हुन्छ, अफन अथवा अफ्टन। कहिले कहिले अथवा कति समयको फरकमा भनेर भन्नु पर्यो भने how often, how often. तिमी कति समयको फरकमा त्यहाँ जान्छौ भनेर सोध्नु पर्यो भने how often do you go there? How often do you go there? Every, यसको अर्थ हुन्छ प्रत्येक। म प्रत्येक शनिबार जान्छु भन्नु पर्यो भने I go there every Saturdays. बिरलै अथवा आक्कल झुक्कल भन्नु पर्यो भने सेल्डम, सेल्डम। साधारणतया अथवा सामान्यतया भन्नुपर्दा चाहिँ जेनरली, जेनरली। सामान्यतया हामी अर्को किसिमले पनि भन्छौँ युजुअल्ली, युजुअल्ली। कहिले होइन भनेर भन्नुपर्दा कसरी भन्ने त? नेभर, नेभर। बिरलै भन्नुपर्दा रेयरली, रेयरली। कहिले काहीँ, बेला बेलामा अथवा समय समयमा भन्नुपर्दा चाहिँ अकेजनल्ली, अकेजनल्ली। अनि समय समयमा भन्नुपर्दा यसरी पनि भनिन्छ from time to time, from time to time. लगभग भन्नुपर्दा चाहिँ अलमोस्ट, अलमोस्ट। गल्तीलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मिस्टेक। मिस्टेकको अर्थ हुन्छ गल्ती। म कहिले गल्ती गर्दिन भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? I never make mistakes. अल्छी लाग्दो भन्नु पर्यो भने boring, boring. This is boring भन्नुभयो भने यो कस्तो अल्छी लाग्दो छ भन्नुभयो होइन त तपाईँले? संयोगलाई इङ्ग्लिसमा के भनिन्छ? कोइन्सिडेन्स, कोइन्सिडेन्स। मूर्खता, स्टुपिडिटी। अनि मूर्खलाई चाहिँ के भन्छन् त? स्टुपिड। अनि अर्को अर्थमा चाहिँ फुलिस, पुलिस होइन कि फुलिस, बुझ्नुभयो नि? बोझ भन्नु पर्यो भने बर्डन, BURDEN, burden. यसको अर्थ हुन्छ बोझ। क्रोधित भन्नु पर्यो भने अनोइड, ANNOYED, annoyed. अनि अनुभवलाई चाहिँ इङ्ग्लिसमा कसरी भन्ने? एक्सपिरियन्स, एक्सपिरियन्स। बाध्यता, बाध्यतालाई कम्पल्सन भन्ने, COMPULSION, compulsion, बाध्यता। अपूर्ण, इन्कम्प्लिट। कम्प्लिटको अर्थ हुन्छ पूर्ण र इन्कम्प्लिटको अर्थ हुन्छ अपूर्ण। मलाई भन्नुपर्दा टु मी, टु मी। तपाईलाई भन्नु पर्यो भने चाहिँ टु you, to you. उहाँलाई अथवा उसलाई भन्नुपर्दा चाहिँ टु हिम, केटालाई हिम भन्ने र केटीलाई चाहिँ अहिले हामी सिक्छौँ हर भन्नुपर्छ। टु हिम, उहाँलाई अथवा उसलाई। अब उनलाई भन्नुपर्दा चाहिँ टु हर, टु हर। हामीलाई भन्नु पर्यो भने टु अस, टु अस।
तिनीहरूलाई भन्नु पर्यो भने चाहिँ टु देम। तिनीहरूलाई टु देम। यसलाई भनेर भन्नु पर्यो भने चाहिँ टु it. To it. यसलाई अथवा त्यसलाई के भन्ने त? It. To it. मेरो लागि भन्नु पर्यो भने फर मी। For me. जस्तै यसको एउटा वाक्य सुनौँ है त। This is for me. यो मेरो लागि हो भन्नु पर्यो भने this is for me. तिम्रो लागि भन्नु पर्यो भने फर you. अब यो तिम्रो लागि हो भन्नुपर्दा चाहिँ this is for you. This is for you. यो मेरो लागि होइन, तिम्रो लागि हो भनेर पनि सिकौँ है त। This is not for me, this is for you. हाम्रो लागि भन्नु पर्यो भने कसरी भन्ने? For us. This is for us. This is for us. हाम्रो लागि। फर अस को अर्थ हुन्छ हाम्रो लागि। उसको लागि हो भनेर भन्दा चाहिँ कसरी भन्ने? For him. अनि उनको लागि चाहिँ कसरी भन्ने त? For her. For her उनको लागि, फर हिम उसको लागि। भोलिको लागि भन्नुपर्दा चाहिँ फर टुमोरो। टुमारो होइन, टुमोरो भन्नुस् है त। फर टुमोरो भोलिको लागि। अब आजकै लागि भन्नुपर्दा चाहिँ फर टुडे। के भन्नुपर्ने रहेछ त? For today. अनि त्यस्तै गरेर अर्को हप्ताको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ होला? For next week. For next week. अनि त्यस्तै गरेर अर्को महिनाको लागि भन्नुपर्दा चाहिँ के भन्नुपर्छ थाहा छ? For next month. For next month. राम्रोको लागि भन्नुपर्दा चाहिँ फर बेटर। For better. अझ राम्रोको लागि फर बेटर। राम्रो वा नराम्रोको लागि भन्नुपर्दा चाहिँ for better or worse. For better or worse. सबैको लागि भन्नुपर्दा फर एभ्रीबडी। For everybody. कामको लागि भन्नुपर्दा फर वर्क। For work. आन्तरिक प्रयोगको लागि भन्नुपर्दा चाहिँ for internal use. For internal use. आन्तरिक प्रयोगको लागि। अनि आन्तरिक प्रयोगको लागि मात्र भन्नु पर्यो भने चाहिँ for internal use only. Only थपेर भन्ने। For internal use only. मेरो साथीको लागि भन्नुपर्दा कसरी भन्ने? For my friend. This is for my friend भन्नुभयो भने तपाईले के भन्नुभयो त? यो मेरो साथीको लागि हो भनेर भन्नुभयो। फर my friend, मेरो साथीको लागि। सँगै अथवा एकैसाथ भन्नुपर्दा के भन्ने त? Together. Together. T O G E T H E R, together. अहिले अथवा अब भन्नु पर्यो भने चाहिँ now. N O W, now. सधैँ भन्नुपर्दा चाहिँ अलवेज। अलवेज, सधैँ। चाँडै अथवा छिट्टै भन्नु पर्यो भने सुन। S O O N, soon. चाँडै अथवा सबेरै भन्नुपर्दा early. E A R L Y, early. I get up early in the morning. तपाईले भन्नुभयो भने तपाईले के भन्नुभयो त? म बिहान सबेरै उठ्छु I get up early in the morning. Later, LATER, later को अर्थ हुन्छ पछि। म यो काम पछि गर्छु भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाई? I will do this later. I will do my work later. म मेरो काम पछि गर्छु। कहिले काहीँ, समटाइम्स। म त्यहाँ कहिले काहीँ जान्छु भन्नु पर्यो भने तपाईले इङ्ग्लिसमा कसरी भन्नुहुन्छ? I go there sometimes अथवा I sometimes go there जसरी भन्दा पनि हुन्छ। प्राय भन्नु पर्यो भने अफन। यसको स्पेलिङ हुन्छ OFTEN, often. यसलाई अफ्टन भन्दा पनि हुन्छ, अफन अथवा अफ्टन। कहिले कहिले अथवा कति समयको फरकमा भनेर भन्नु पर्यो भने how often, how often. तिमी कति समयको फरकमा त्यहाँ जान्छौ भनेर सोध्नु पर्यो भने how often do you go there? How often do you go there? Every, यसको अर्थ हुन्छ प्रत्येक। म प्रत्येक शनिबार जान्छु भन्नु पर्यो भने I go there every Saturdays. बिरलै अथवा आक्कल झुक्कल भन्नु पर्यो भने सेल्डम, सेल्डम। साधारणतया अथवा सामान्यतया भन्नुपर्दा चाहिँ जेनरली, जेनरली। सामान्यतया हामी अर्को किसिमले पनि भन्छौँ युजुअल्ली, युजुअल्ली। कहिले होइन भनेर भन्नुपर्दा कसरी भन्ने त? नेभर, नेभर। बिरलै भन्नुपर्दा रेयरली, रेयरली। कहिले काहीँ, बेला बेलामा अथवा समय समयमा भन्नुपर्दा चाहिँ अकेजनल्ली, अकेजनल्ली। अनि समय समयमा भन्नुपर्दा यसरी पनि भनिन्छ from time to time, from time to time. लगभग भन्नुपर्दा चाहिँ अलमोस्ट, अलमोस्ट। गल्तीलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मिस्टेक। मिस्टेकको अर्थ हुन्छ गल्ती। म कहिले गल्ती गर्दिन भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? I never make mistakes. अल्छी लाग्दो भन्नु पर्यो भने boring, boring. This is boring भन्नुभयो भने यो कस्तो अल्छी लाग्दो छ भन्नुभयो हैन त तपाईले? संयोगलाई इङ्ग्लिसमा के भनिन्छ? कोइन्सिडेन्स, कोइन्सिडेन्स। मूर्खता, स्टुपिडिटी। अनि मूर्खलाई चाहिँ के भन्छन् त? स्टुपिड। अनि अर्को अर्थमा चाहिँ फुलिस, पुलिस होइन कि फुलिस, बुझ्नुभयो नि? बोझ भन्नु पर्यो भने बर्डन, BURDEN, burden. यसको अर्थ हुन्छ बोझ। क्रोधित भन्नु पर्यो भने अनोइड, ANNOYED, annoyed. अनि अनुभवलाई चाहिँ इङ्ग्लिसमा कसरी भन्ने? एक्सपेरियन्स, एक्सपेरियन्स। बाध्यता, बाध्यतालाई कम्पल्सन भन्ने, COMPULSION, compulsion, बाध्यता। अपूर्ण, इन्कम्प्लिट। कम्प्लिटको अर्थ हुन्छ पूर्ण र इन्कम्प्लिटको अर्थ हुन्छ अपूर्ण।